१५ गते ऐन आउनै थाल्यो भने त्यहाँ हाम्रा मुद्दाहरू यो मुद्दा नसमेटिएर आन्तरिक परीक्षाको मुद्दा समेटिन थाल्यो भने हामी आन्दोलन गर्छौँ। महासङ्घले भने 75 आयो भने हामी आन्दोलन गर्छौँ, यो कुरा चाहिँ क्लियर। तर महासङ्घले अहिलेकै परिवेशमा हाम्रो मुद्दा चेन्ज गरेर सामाजिक सुरक्षा कोषमा लग्यो भने चाहिँ हाम्रो आन्दोलन हुँदैन। हाम्रो फुट भनेको शिक्षा ऐन ल्याउन सजिलो बनाउनका लागि फुट, एक यो अर्थमा बुझिदिन अनुरोध गरेँ। दोस्रो कुरा, राहत शिक्षकहरू जो देशैभरि छरिएर रहनु भएको छ उहाँहरूको पेसाको सुरक्षाको लागि हाम्रो फुट। तेस्रो कुरा, नयाँ जनशक्तिको इन्ट्री गराउनका लागि हाम्रो फुट। यी तिनवटा कुरालाई यहाँले बुझिदिनु हुनेछ भन्ने मैले अपेक्षा गरेँ। म एउटा तात्कालीन नेपाल राहत शिक्षक केन्द्रीय समितिको सहअध्यक्ष वरीयताका हिसाबले पनि म अध्यक्ष पछिको पोस्टमा बस्ने मान्छेले त तमाम गतिविधि के भइराखेका छन्, महासङ्घका छलफल के भइराखेका छन् भन्ने कुरा हाम्रो नेतृत्वबाट नपाउने, मैले बाहिरबाट बुझ्नुपर्ने, अब यो कमिटीमा बस्न अर्थ छैन भन्ने अन्तिम निर्णय गरिसकेको अवस्था थियो। तर पनि धैर्य भएर आन्दोलनको पिरियडमा चाहिँ यो नगरौँ, आन्दोलन भाँडिन्छ भनेर हामी चाहिँ एकदमै संयमित भएर सकारात्मक छौँ र हाम्रा तमाम साथीहरू जो राजशिक्षक भएर अहिलेसम्म जीवन बिताउनु भएको छ उहाँहरूको पेसाको पनि सुरक्षित अवतरण गराउन चाहन्छौँ। त्यसकारण 60 देखि 70 अर्ब रुपियाँ मात्रै राज्यको ढुकुटीमा भएको कुरा बुझ्यौँ। अब 60 देखि 70 अर्ब रुपियाँले चालु खर्च धान्न सक्ने अवस्थै छैन भने हामीलाई दिने सेवा सुविधाहरू अझ थप दिनुपर्छ भनेर हामीले प्रेसर गर्दा हुने के भयो भन्नुहुन्छ भने शिक्षा ऐन नआउने खतरा भयो।